न्याय सबैका लागि समान र सहज हुनुपर्छ। अन्याय नै विद्रोहको सुरुवात भएकाले पनि सामाजिक सन्तुलन कायम गर्न न्यायको प्रत्याभूति गराउनु राज्यको दायित्व हो। लोकतन्त्रमा न्याय अनिवार्य शर्त हो। न्यायपालिका राज्यको अङ्गमा अहम भूमिका निर्वाह गर्ने क्षेत्र भएकाले पनि यसको निष्पक्षतामाथि प्रश्न उठ्न दिनु हुँदैन। न्याय प्रणाली असाध्यै महँगो र जटिल बनिरहेको गुनासो बढिरहेको बेला सर्वोच्च अदालतले कागजी प्रक्रियालाई बिस्तारै प्रविधि मैत्री बनाउने गरी तयारी तीव्र पारेको छ। सर्वोच्च अदालतले पहिलो पटक अनलाइनबाटै मुद्दा दर्ता र पेशीको सूचना स्वचालित प्रणालीको शुभारम्भ गरेको छ। मंगलबार सर्वोच्च अदालतमा एक कार्यक्रमका बीच प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले अनलाइन रिट निवेदन दर्ता गर्ने प्रणालीको शुभारम्भ गर्दै यसले न्यायालय, मुद्दाका पक्ष, कानून व्यवसायी लगायत सबैका लागि सहज हुने विश्वास व्यक्त गरे।
न्यायालयलाई पनि सजिलो बनाइएको छ, मुद्दाका पक्षहरूलाई पनि सजिलो बनाइदिएको छ, कानुन व्यवसायलाई पनि सजिलो बनाइदिएको छ र छिटो छरितो आउने, यहाँ आइरहनु नपर्ने, खर्च पनि बचत गरिदिएको छ। आफ्नो क्षेत्रबाट नै दर्ता गर्न सकिने स्थिति देखियो। अहिले भर्खर हामीले हेऱ्यौँ, नेपालगञ्जबाटै दर्ता गर्न आएको देखियो। यो एउटा सुखद पक्ष हो जस्तो मलाई लाग्दछ।
अनलाइन प्रणालीको सुरुवात गरिएसँगै अन्य विषयलाई समेत प्रविधि मैत्री बनाउनु पर्नेमा प्रधान न्यायाधीश श्रेष्ठले जोड दिएका छन्। अनलाइन सेवाले सर्वसाधारणलाई न्यायसँग सहज पहुँच स्थापित गराउन सहज हुने विश्वास लिएको बेला कानून व्यवसायीहरू समेत यो प्रणालीलाई विस्तारका रूपमा लागू गर्दा न्यायमा धेरै सहजता आउने विश्वास व्यक्त गरिरहेका छन्।
हाम्रो देश हिमाल पहाड तराई अनि नागरिकहरू मेचीदेखि महाकालीमा हुनुहुन्छ। अनलाइन मार्फत जुन चाहिँ यो सेवा अहिले आयो, यसले के हुन्छ भने मान्छेहरू त जहाँ अनलाइन अथवा इन्टरनेटको सिस्टम छ त्यहाँबाट चाहिँ सिधै चाहिँ यहाँ चाहिँ दर्ता गर्न सकिने भयो। त्यस कारणले गर्दा न्यायमा सहज पहुँचको लागि यो एउटा माइल स्टोन हो भन्ने मलाई चाहिँ लाग्छ।
अनलाइनले गर्दा यो प्रोसेस I think राम्रै होला, सजिलो हुन्छ लाइक फ्युचरको लागि पनि। अब यो रेजिस्ट्रेसन मात्र होइन क्या, बहस पनि अनलाइन गराइदिनु पर्यो।
जनतालाई यहाँ भिडभाड नहुने, सहजीकरण होइन, वकिलको फर्मबाट चाहिँ अनलाइन सेवा भयो भने तुरुन्तै दर्ता गर्न सहजीकरण हुन्छ। त्यसले गर्दाखेरि यहाँ आउने समय यी सबै कुराले सहजीकरण हुन्छ र पब्लिकलाई पनि यसले अलिकति प्रभावकारी सेवा हुन्छ भन्ने मैले अनुमान गरेको छु भनौँ न।
अनलाइन मुद्दा दर्ता प्रणालीले न्यायमा सर्वसाधारणको पहुँच विस्तार हुने विषय मात्रै नभएर मुद्दा दर्तामा हुने विलम्ब र बिचौलियापनको समेत पराजय हुने विश्वास आम रूपमा गरिएको छ। मुद्दा दर्ता प्रणालीलाई अनलाइनमै लगिएपछि यसले अब मुद्दा दर्ता गर्न काठमाडौँमै आउनुपर्ने बाध्यता हट्ने विषय मात्र नभई पैसा र समयको बचतको हिसाबले समेत लाभ हुने देखिन्छ।
अनलाइनले गर्दा सहज त हुन्छ, धेरै मान्छेलाई सहज हुन्छ। अब यो मुद्दाहरू चाहिँ बढी पर्ने हो कि अनावश्यक भन्ने चाहिँ एउटा शङ्का हुनसक्छ। अब त्यसलाई चाहिँ अब सरकारले त्यही अनुसारले गर्नु, अनलाइन सिस्टम चाहिँ त्यही अनुसारले बनाउन सक्नुपर्छ।
यो अनलाइनले भन्दा चाहिँ कस्तो हुन्छ नि, सिस्टम नै अलिकति स्लो छ क्या नेपालको चाहिँ। यो अनलाइन भनेको यो नेटहरू नै स्लो, एकदम नै स्लो देखिरहेको छु होइन। नत्र भने त तपाईँको विश्वमा धेरै अनलाइनबाट नै धेरै विकसित भइरहेछ होइन। यो स्लो भएको कारणले अलिकति त्यसले नै अलिक प्रभाव पार्छ कि भन्ने लाग्छ मलाई। तर यो चाहिँ राम्रो हो।
अनलाइन मुद्दा दर्ता प्रणाली के हो? मुद्दा दर्ता गर्न अहिले कागजात बोकेर अदालत पुग्नै पर्ने बाध्यता छ। कुनै पनि मुद्दा दर्ता गर्दा कागजात सहित पेश गरिएपछि दर्ता गर्ने नगर्ने भन्ने विषयमा अदालतले निर्णय गर्ने प्रक्रिया हुन्छ। यस्तोमा कुनै मुद्दा दर्तामा नै विलम्ब हुने र स्वार्थ प्रेरित मुद्दामा दर्ता मितिले समेत अर्थ राख्ने हुनाले समय ढिला गर्न वा दर्ता नै नहुने स्थिति सृजना गर्ने गरिन्छ। यस्तोमा अनलाइन प्रणालीपछि भने यस्तो क्रम रोकिनेछ। अनलाइनबाट मुद्दा दर्ता गरेपछि यसको निरीक्षणपछि दर्ता हुने वा नहुने जे विषय भए पनि कारण खुलाउन अदालत बाध्य हुने भएकाले मुद्दा दर्तामै हुने बिचौलियापन र विलम्ब रोकिने देखिन्छ। अनलाइन प्रणालीबाट मुद्दा दर्ता गर्न दर्ता भएका ल फार्महरूले पाउनेछन्। उनीहरूले दर्ता गरेको मुद्दाको स्थिति र सबै विषय हेरेर अदालतले उपयुक्त कदम चाल्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्यालको सहयोगमा ब्युरो रिपोर्ट।